नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
देउखुरीको पिपरीमा नम्बर नखुलेको गाडीको ठक्करबाट एकजनाको मृत्यु। गणेशमान सिंहको 23औं स्मृति दिवसका अवसरमा देउखुरीका विभिन्न ठाउँमा मञ्चद्वारा खाद्यान्न सहयोग तथा फलफूल वितरण। सांसद शर्माद्वारा लमही नगरपालिका वडा नम्बर 3 मजगाउँका किसानसँग छलफल। राप्ती गाउँपालिकामा संविधान दिवसको अवसरमा मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिता सुरु। र संविधान संशोधन गर्नु परे बिना भट्काउ तयार हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। 289 कैदीको सजाय मिनाहा गर्न सिफारिस। नेपालमा एकै दिन 2000 बढीमा कोरोना संक्रमण पुष्टि।
अब खबर विस्तारमा।
दाङमा सवारी दुर्घटनामा परी एक किशोरको मृत्यु भएको छ। गढवा गाउँपालिका वडा नम्बर 3 निवासी 18 वर्षीय प्रकाश कुँवरको सवारी दुर्घटनामा परी मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुबाङका सही रत्नबहादुर खत्रीले जानकारी दिएका छन्। गम्भीर अवस्थामा फेला परेका कुँवरको शुक्रबार बिहान 7 बजेतिर लमहीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी चोक नजिकै उनलाई 3:30 देखि 4 बजेको बीचमा सवारीले ठक्कर दिएको अनुमान प्रहरीको रहेको छ। खत्रीका अनुसार कुँवरलाई ठक्कर दिने सवारी यो खबर तयार पार्दासम्म पहिचान भइसकेको छैन। कुँवर छिमेकी देश भारतबाट घर फर्किरहेका थिए। उनी घर नपुग्दै बाटोमै गाडीको ठक्करबाट मृत्यु भएको प्रहरीले बताएको छ। दिदीको घर राप्ती गाउँपालिकाको मसुरियामा रहेछ र त्यहीँ जान भनी आएका रहेछन्। चोकमा ओर्लेर भाइले दिदीलाई शुक्रबार बिहान 3:25 फोन सम्पर्क गरेको देखिन्छ, सही खत्रीले भने। तर दिदीले भारतबाट आएको भाइमा कोरोना संक्रमण हुन सक्ने भन्दै आफ्नै घरमा जान भनेपछि उनी घरतर्फ हिँडेर जाने क्रममा गाडीले ठक्कर दिएको अनुमान भइरहेको छ। सही खत्रीले कुँवरलाई ट्रकले ठक्कर दिएको हुन सक्ने आशंका भइरहेको बताएका छन्। खत्रीले भने, हामीले बिहानैदेखि गाडीको खोजी गरिरहेको भए पनि अझै पत्ता लगाउन सकिरहेका छैनौँ। लमही बजारदेखि भालुबाङसम्म इन्ट्री गरेका गाडीहरूको अनुसन्धान भइरहेको तथा कपिलवस्तु र प्युठानसम्मका गाडीमा निगरानी बढाइएको खत्रीले जानकारी दिएका छन्। ठक्कर दिने गाडीको खोजी तीव्र रूपमा भइरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका संस्थापक एवं 2046 को जनआन्दोलनका कमान्डर गणेशमान सिंहको 22औं स्मृति दिवस शुक्रबार मनाइएको छ। गणेशमान सिंहको 23औं स्मृति दिवसका अवसरमा बीपी कोइराला युवा नेतृत्व विकास मञ्च राप्ती गाउँपालिकाले नीलसागर सेवा आश्रमलाई खाद्यान्न सहयोग गरेको छ। शुक्रबार मञ्चका अध्यक्ष आशिष पौडेलको अगुवाईमा गएको टोलीले राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा अवस्थित आश्रममा रहेका बुवा आमा तथा बेसहाराहरूलाई केही राहत होस् भन्नका लागि 1 क्विन्टल चामल, 5 केजी दाल, 5 लिटर खाने तेल, 5 केजी सोयाबिन, 12 पिस साबुन र 100 थान मास्क प्रदान गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 र केही समय अघिको लकडाउनले आश्रमलाई समस्या बनाएको भन्दै दाङ जिल्लालाई सडक आश्रित सहयोग अपेक्षी मानवरहित बनाउने ऐतिहासिक महाअभियानमा सेवा आश्रमका लागि मञ्चले खाद्यान्न सहयोग गरेको हो। आश्रममा खाद्यान्न सहयोग गरेकोमा आश्रमका अध्यक्ष प्रकाश विष्टले धन्यवाद दिनुको साथै आगामी दिनमा पनि सहयोगका लागि अनुरोध समेत गरेका छन्। सो अवसरमा क्षेत्र नम्बर 1 का सदस्यहरू सुरेश घिमिरे, शिशिर पुन, गणेशमान चौधरी, कार्य समितिका सचिव बालाराम कुमाल र सदस्यहरू हरिहर गेवाली, दीपक सुवेदी, चन्द्रमणि गेवाली, दानबहादुर चौधरी, धर्मप्रसाद उप्रेती, पवन चौधरी लगायतको सहभागिता रहेको मञ्चका प्रवक्ता बलराम शाही भिसुनले जानकारी दिएका छन्।
5 नम्बर प्रदेश सभा सदस्य रेवतीरमण शर्माले जसको कोही छैन उसको सरकार छ, कोही नहुनेको जिम्मा सरकारले लिन्छ। सरकार जनजीविका र विकासको सवालमा कटिबद्ध भएर अगाडि बढेको बताएका छन्। 5 नम्बर प्रदेश सरकारको जनता आवास कार्यक्रम अन्तर्गत लमही नगरपालिका वडा नम्बर 9 अमेलियामा नवनिर्मित घर रविलाल विकलाई हस्तान्तरण गर्दै प्रमुख अतिथि समेत रहेका प्रदेशसभा सदस्य शर्माले तिनै तहको सरकार कम्युनिस्टको नेतृत्वमा भएकोले विकासको गति तीव्र रूपले अगाडि बढेको बताएका छन्। शुक्रबार रविलाल विकको अध्यक्षतामा नवनिर्मित घर हस्तान्तरण कार्यक्रममा लमही नगरपालिकाका मेयर कुलबहादुर केसीले अमेलियामा नगर ओडा स्वास्थ्य स्थापना गरिएको अब यथाशीघ्र प्रजनन स्वास्थ्यलाई प्रभावकारी बनाउन बर्थिङ सेन्टरको भवन निर्माणका लागि टेन्डर भइसकेको र खानेपानीको संरचनाको काम चाँडै अगाडि बढाई यहाँका नागरिकलाई सुविधा दिनेमा आफू अहोरात्र लागि परेको बताएका छन्। कार्यक्रममा नेकपा जिल्ला कमिटी सदस्य तथा लमही नगर इन्चार्ज अमर कंवर नवीन, सह इन्चार्ज नारायण डीसी छम्पाली, जिल्ला कमिटी सदस्यहरू वीरबहादुर केसी, रतन कुमार केसी, धूपनारायण चौधरी, वडा कमिटी अध्यक्ष खिमबहादुर केसी, पत्रकार भानु जोशी, दलित सचेतना अभियान दाङका अध्यक्ष शशिराम नेपाली लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए भने कार्यक्रमको सहजीकरण वडा सचिव मानसिंह ओलीले गरेका थिए। गणेशमान सिंहको 23औं स्मृति दिवसका अवसरमा शुक्रबार लमही अस्पतालका बिरामीलाई फलफूल वितरण गरिएको छ। बीपी कोइराला युवा नेतृत्व विकास मञ्च लमही नगरपालिकाको आयोजना एवं क्षेत्रीय मञ्चको समन्वयमा बिरामीलाई फलफूल वितरण गरिएको मञ्चका क्षेत्रीय संयोजक किरण शाहले जानकारी दिएका छन्।
आज हामी नेपाली काङ्ग्रेसको शुभेच्छक संस्था बीपी युवा कोइराला नेतृत्व विकास मञ्चको क्षेत्रको आयोजनामा हामीले लमही अस्पतालमा भएका बिरामीहरूलाई फलफुल वितरण कार्यक्रमको आयोजना गरेका थियौँ र यो विशेष गरेर नेपाली काङ्ग्रेसका महान नेता स्वर्गीय नेता गणेशमान सिंहको आज स्मृति दिवस भएको हुनाले चाहिँ उहाँको स्मृति दिवस मनाउनका लागि हामीलाई जिल्ला कार्यक्रम अन्तर्गत क्षेत्र नम्बर 1 मा फलफुल वितरण कार्यक्रम र सिसिन्डियामा हामीले त्यहाँ रहेको त्यो एउटा आश्रम छ, उसलाई चाहिँ हामीले आज केही खाद्यान्न सामग्री चाहिँ सहयोग गर्ने गरेका थियौँ। आज विशेष गरेर लमही नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुभाष न्यौपानेको प्रमुख आतिथ्यतामा हामीले अहिले फलफुल चाहिँ बिरामीहरूलाई हस्तान्तरण गऱ्यौँ र केही फलफुलहरू चाहिँ अस्पताललाई प्रशासनलाई नै बुझाएर भोलि अरू थप बिरामीहरू आउन सक्नुहुन्छ उहाँहरूको लागि।
फलफूल वितरण कार्यक्रममा लमही नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष सुभाष न्यौपाने, मञ्चका क्षेत्रीय संयोजक किरण शाह, मञ्चका नगर संयोजक राजेन्द्र श्रेष्ठ, काङ्ग्रेसका युवा नेता खेमराज घिम्रे र काङ्ग्रेसका सक्रिय सदस्य मोहन केसी लगायतको सहभागिता रहेको थियो। प्रदेश नम्बर 5 का सांसद रेवतीरमण शर्माले लमही नगरपालिका वडा नम्बर 3 मजगाउँका किसानसँग छलफल गरेका छन्। स्थानीय अगुवा सहित नेकपाका वडा नम्बर 3 पार्टी अध्यक्ष तथा वडा सदस्य कृष्ण घिमिरेसँग प्रदेश सभा सदस्य रेवतीरमण शर्माले छलफल गरेका हुन्। स्थानीयले जग्गा जमिन पाको बनाइदिन आग्रह गरेका थिए। सांसद शर्माले जग्गा सम्बन्धी समस्या समाधान जसरी पनि गर्नुपर्ने बताएका छन्। समस्या समाधान नगरेर उपाय छैन। बनगाउँ र मजगाउँ प्रमुख गाउँ हुन्, यहाँको जमिनसँग धेरैको जीविका जोडिएको उनले बताएका छन्। स्वर्गद्वारी आश्रमको सेवामा खटिएका किसानहरू अहिले आश्रमको जग्गामा बसोबास गरेका छन्, तर उनीहरू जग्गाको स्वामित्व हस्तान्तरणको पर्खाइमा रहेका छन्। किसान रेश्मु चौधरीले जग्गाको स्वामित्व हस्तान्तरण गर्न माग गरेका छन्। स्वर्गद्वारी आश्रमको दाङको लमही, घोराही र तुलसीपुर क्षेत्रमा 1056 बिघा जग्गा रहेको छ। संविधान दिवस 2077 को अवसरमा राप्ती गाउँपालिकाले मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरेको छ। संविधान दिवस, राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराउँ भन्ने मूल नारासहित मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिता शुक्रबारदेखि गाउँपालिकामा सुरु भएको छ। राप्ती गाउँपालिकामा कार्यरत कर्मचारीहरूबीच प्रतियोगिताको आयोजना गरिएको हो। गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा सुरु भएको खेलमा 16 टिमको सहभागिता रहेको छ।
त्यस अवसरमा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले कर्मचारीहरूलाई संविधानको मर्म अनुसार नागरिकको सेवामा खट्न आग्रह गरेका छन्। राप्ती गाउँपालिकाले असोजको 2 गतेदेखि 4 गतेसम्म घर घरमा दीप प्रज्वलन गर्न र राष्ट्रिय झण्डा फहराउन सबैमा अनुरोध समेत गरेको छ। संविधान दिवसको अवसरमा सुरु भएको ब्याडमिन्टन प्रतियोगिताका विजेता टिमलाई 3 गते समापन कार्यक्रममा आकर्षक पुरस्कार र प्रमाणपत्र प्रदान गरिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले जानकारी दिएका छन्। बाँकेमा शुक्रबार एकै दिन 60 जना कोरोना मुक्त भई घर फर्किएका छन्, जसमा एक 60 वर्षीय महिला समेत रहेको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। यससँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 1192 पुगेको छ। बिहिबार मात्र बाँकेमा 44 जना संक्रमित निको भएर घर फर्किएका थिए। अहिले जिल्लाका विभिन्न आइसोलेसन सेन्टरमा अन्य जिल्लाका 3 जना समेत गरी 345 जना संक्रमित उपचाररत रहेको फोकल पर्सन श्रेष्ठले जानकारी दिएका छन्। प्युठान जिल्लाको देवीस्थान हुँदै तिराम जाने सडक बिग्रिएर स्थानीयलाई समस्या परेको छ। सडकहरू वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने गरेका छन्। बाटो बिग्रिएका कारण सवारी साधन आवत जावत गर्दा यात्रुहरूले ठूलो जोखिम उठाउँदै आएका छन्। सवारी चालक किशोर कर्मचारीले केही वर्ष अगाडि नै यो बाटो कालोपत्रे गर्ने भनिए पनि ठेकेदारको लापरवाही र स्थानीय सरकारको बेवास्ताका कारण अल्पत्र परेको बताएका छन्। धेरै ठाउँमा सडक बिग्रिएको छ। उनले भने, हामी यात्रुहरूको सेवाका लागि आफ्नो ज्यानको परवाह नै नगरी बस चलाइरहेका छौँ। ठाउँ ठाउँमा ढुङ्गा सितको पहिरोले सडक नै बिगारेको उनको भनाइरहेको छ। यो जिल्लाकै सबैभन्दा पुरानो कच्ची बाटो हो। प्युठानको बिजुवार, चेर्नेटा, चकचके, देवीस्थान, तिराम हुँदै यो बाटो प्युठान र दाङको सीमा क्षेत्र लोहारपानीसम्म जोडिएको छ। प्युठानको माण्डवी गाउँपालिकाले आर्थिक वर्ष 2073-74 मा तिराम गोलवाङ हुँदै दाङको बङ्गलाचोली गाउँपालिका सडक खण्ड स्तरोन्नति सुरु गरेपछि झनै जोखिम बढेको स्थानीयहरूले बताएका छन्। पहिरो खसेर अप्ठ्यारो बनाएको बाटो समयमै मर्मत नगरिँदा शास्ति भोग्नु परेका अर्का बसधनी निमबहादुर चन्दले बताएका छन्। एमएस आशिष श्री जयन्ती जेबी निर्माण कम्पनीले आर्थिक वर्ष 2073-74बाट सडक स्तर उन्नतिको कार्य थालेको हो। निर्माण कम्पनीले 17 किलोमिटर सडकको कालोपत्रे गर्नका लागि 20 करोड 45 लाखको ठेक्का पाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका क्रममा अपर्याप्त देखे संशोधनका लागि खुल्ला दिमाग र बिना भट्काउ तयार हुनुपर्ने बताएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा संविधानविद विपिन अधिकारी, कनकमणि दीक्षित लगायतले तयार पारेको नेपालको संविधानको व्याख्यात्मक पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। स्थिरताको नाममा, स्थायित्वको नाममा संविधान अपरिवर्तनशील विषय होइन। व्यवहारगत रूपमा समाजवादलाई अगाडि बढाउने सन्दर्भमा प्रणालीगत हिसाबले होस्, संरचनात्मक हिसाबले होस्, कानुनी अप्ठ्याराका हिसाबले होस्, कुनै ठाउँमा देश र जनताको आवश्यकता औचित्यताका आधारमा संशोधन परिमार्जन गर्नुपर्ने हुन सक्दछ। त्यसका लागि हामी सबै खुला दिमाग राखेर बिना भट्काउ तयार रहनु पर्दछ, प्रधानमन्त्री ओलीले भनेका छन्। परिवर्तनको उपलब्धिलाई अगाडि बढाउन न्याय, समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जित गर्न संविधान संशोधन हुन सक्ने उनले बताएका छन्। नेपाली रेल भारतबाट जनकपुर धाम आइपुगेको छ। नेपालको झण्डाको रङमा रङ्गिएको रेल शुक्रबार परीक्षणका लागि जनकपुर धाम आइपुगेको हो। ठूलो सङ्ख्यामा जम्मा भएका स्थानीय बासिन्दाले रेलको स्वागत गरेका छन्। 3 चरणमा निर्माण भइरहेको रेलको काम अन्तर्गत पहिलो चरणमा जयनगरदेखि कुर्थासम्मको काम सम्पन्न भएको छ, जसको लागि नेपाल सरकारले 1 अर्बको लागतमा 4वटा इन्जिनसहित 200 ट्रेन शुक्रबार आएको हो। शुक्रबार परीक्षणका लागि आइपुगेको रेल पुनः जयनगर फर्किने बताइएको छ। सरकारले 289 जना कैदीको सजाय मिनाहा गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संविधान दिवस 2077 को अवसर पारेर सरकारले देशभरका कारागारमा रहेका मध्ये 50% सजाय भुक्तान गरिसकेका, असल चालचलन भएका र नेगेटिभ अपराधको सूचीमा नपरेका 289 जना कैदीको बाँकी सजाय मिनाहा गर्न सिफारिस गरिएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। शनिबार संविधान दिवस मनाइँदैछ। हरेक वर्ष संविधान दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र दिवसका अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट कैदीलाई सजाय मिनाहा गर्न सकिने प्रावधान रहेको छ। गृह स्रोतले दिएको जानकारी अनुसार व्यक्ति हत्या र आगजनीको कसुरमा अदालतबाट दोषी ठहर भई डिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका प्रतिनिधि सभाका लागि क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित सांसद रेशम चौधरीको सजाय माफी दिन जनता समाजवादी पार्टी जसपाले गरेको लिखित आग्रहलाई सरकारले अस्वीकार गरेको छ। जनता समाजवादी पार्टीका तर्फबाट सांसद रेशम चौधरीको सजाय मिनाहा गर्न लिखित प्रस्ताव आएको थियो, तर उनको हकमा अहिले सजाय माफी मिनाहा गर्न सकिँदैन, कानुनले मिल्दैन, स्रोतले भन्यो। अरू 289 जनाको मात्रै सजाय मिनाहाको सूचीमा राखिएको छ। नेपाल चिकित्सक संघले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गरेको छ। संघले शुक्रबार विज्ञप्ति जारी गरी 5 दिनदेखि अनसनरत केसीका माग पूरा गर्न सरकारले चासो व्यक्त नगरेको भन्दै गम्भीरतापूर्वक ध्यानाकर्षण भएको जनाएको छ। जुम्लाको चन्द्रनाथ नगरपालिकाको मन्दिरमा अनसनरत डाक्टर गोविन्द केसी र उनको समर्थनमा हस्ताक्षर गरिरहेकाहरू केसीको मागमा समर्थन गर्दै नागरिक समाज जुम्लाले हस्ताक्षर अभियान चलाएको छ। संघका महासचिव डाक्टर बद्री रिजालद्वारा जारी विज्ञप्तिमा गुणस्तरीय सेवा र चिकित्सा शिक्षाका लागि केसीको सत्याग्रहलाई गम्भीर रूपमा मनन गर्न र छिटोभन्दा छिटो वार्ता मार्फत माग सम्बोधन गर्न पनि आग्रह गरिएको छ। लामो दूरीका सार्वजनिक गाडी सञ्चालनमा आएसँगै बजारमा चहलपहल बढेको छ। कोरोनाको जोखिम कायमै रहेको अवस्थामा गाडीहरू सञ्चालनमा आएपछि बजारमा भिडभाड बढेको हो। तुलसीपुर, घोराही, लमही, भालुबाङ, गढुवा लगायतका बस पार्कमा जिल्ला भित्रिने र बाहिरिने यात्रुको भिडभाड लागेको छ। दाङबाट भित्रिने र बाहिरिने यात्रुको सङ्ख्या बढेको यातायात व्यवसायीले बताएका छन्। लामो दूरीका सार्वजनिक सवारी सञ्चालनमा आएपछि अन्य जिल्लाको तुलनामा काठमाडौँ जाने र काठमाडौँबाट आउने यात्रुको सङ्ख्या बढेको छ। दाङबाट सल्यान, रोल्पा, बाँके, प्युठान, रुकुम लगायतका जिल्लामा सवारी सञ्चालनमा आएका छन्। र नेपालमा एकै दिन 2000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,458वटा PCR परीक्षणमा 2020 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 17,383 जना रहेका छन्, जसमध्ये संस्थागत आइसोलेसनमा 9,295 जना रहेका छन् र होम आइसोलेसनमा 8,088 जना रहेका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
देउखुरीको पिपरीमा नम्बर नखुलेको गाडीको ठक्करबाट एकजनाको मृत्यु। गणेशमान सिंहको 23औं स्मृति दिवसका अवसरमा देउखुरीका विभिन्न ठाउँमा मञ्चद्वारा खाद्यान्न सहयोग तथा फलफुल वितरण।
सांसद शर्माद्वारा लमही नगरपालिका वडा नम्बर 3 मजगाउँका किसानसँग छलफल। राप्ती गाउँपालिकामा संविधान दिवसको अवसरमा मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिता सुरु। र संविधान संशोधन गर्नु परे बिना भट्काउ तयार हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। 289 कैदीको सजाय मिनाहा गर्न सिफारिस। नेपालमा एकै दिन 2000 बढीमा कोरोना संक्रमण पुष्टि।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।